सङ्गठन निर्माण गर्ने क्रममा पार्टीभित्र यो जुन अब आम जिल्लास्तरीय र कार्यकर्ताहरूको भावना बुझ्नको लागि अब हिजो झापा आइपुगेँ र झापाबाट अब हामीहरूले चाहिँ इलाम, पाँचथर र ताप्लेजुङ हुँदै फेरि काठमाडौँ चाहिँ फर्किने क्रममा आज तपाईँहरूको यो चाहिँ प्रेस युनियनसँग यो भेटघाट गर्ने चाहिँ सुअवसर जुन झापा शाखा नेपाल प्रेस युनियनले चाहिँ यो अवसर दिनुभएको छ, त्यसको लागि म झापा शाखा नेपाल प्रेस युनियनलाई भित्र हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अहिले यो खास गरेर नेपाली कङ्ग्रेसलाई यो चाहिँ अब आउँदो दिनहरूमा जुन यो चाहिँ राष्ट्रिय मुद्दाहरू चाहिँ छन्, ती मुद्दाहरूमा नेपाली कङ्ग्रेसको सशक्त भूमिका रहनको लागि सबैभन्दा पहिला त नेपाली कङ्ग्रेस समग्र रूपमा आफ्नो चाहिँ घरको अवस्थालाई चाहिँ ठिक गर्नुको लागि व्यवस्थित रूपमा अगाडि बढाउने को लागि त्यसमा चाहिँ जोड दिनको लागि म चाहिँ जिल्ला जिल्लातिर चाहिँ हिँडिरहेको चाहिँ छु। खास गरेर यो जुन नेपाली कङ्ग्रेस पार्टीले चाहिँ अहिलेसम्म आफ्नो चाहिँ स्थापना कालदेखि 2003 सालदेखि नै हाम्रा चाहिँ आदरणीय संस्थापक नेताज्यूहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतका संस्थापक नेताज्यूहरूले यो पार्टी स्थापित गर्दाखेरि जुन मूल्य र मान्यता, लोकतान्त्रिक मूल्य र मान्यताको लागि स्थापित गर्नुको लागि यो पार्टी स्थापना भएको र जनताको अधिकार दिलाउनेमा नेपाली कङ्ग्रेस पार्टीले जस्तो अरू कुनै राजनीतिक पार्टीहरूले यो चाहिँ तुलना चाहिँ गर्न नमिल्ने गरिकन यसको चाहिँ धेरै ठुलो यसको चाहिँ योगदान चाहिँ रहेको कारणले गर्दाखेरि अहिलेको अवस्थासम्म चाहिँ आइपुग्दाखेरि यो चाहिँ 2007 सालको जनक्रान्तिदेखि लिएर 46को चाहिँ जनआन्दोलनदेखि लिएर 62-63को शान्तिपूर्ण जनआन्दोलनदेखि लिएर यो चाहिँ जुन शान्ति प्रक्रियाले चाहिँ थालनी गर्नेदेखि लिएर संविधान सभाबाट कम्युनिस्टहरूले यो चाहिँ प्रथम संविधान सभाबाट जारी गर्न नसकेको संविधानलाई चाहिँ दोस्रो संविधान सभा गरेर फेरि चाहिँ संविधान सभाबाट नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी गर्न सफल भएको यो चाहिँ नेपाली कङ्ग्रेस पार्टी। अब अहिले चाहिँ चुनौती चाहिँ केमा आएर चाहिँ अड्किरहेको छ त भन्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको जुन संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन संविधान छ, यो चाहिँ सङ्घीयतालाई यो संस्थागत गर्नुको लागि यो चाहिँ जुन अहिलेको यो चाहिँ वर्तमान सरकारले यो चाहिँ आफ्नो चाहिँ दुई तिहाई बहुमतको यसले चाहिँ आफ्नो चाहिँ दम्म चाहिँ देखाउने, तर यो चाहिँ जुन नयाँ संविधान अनुसारको मूल भावना र मर्म अनुसार यसलाई चाहिँ संस्थागत गर्नुको लागि गर्नुपर्ने कार्यहरूमा यसले चाहिँ ढिलासुस्ती गरिरहेको, प्राथमिकतामा नदिएको कारणले गर्दाखेरि पनि अब यो सरकार गठन भएको पनि त एक वर्ष भइसकेको छ नि त। तर एक वर्षमा तपाईँ हामी सबैले चाहिँ सुन्छौँ, तपाईँहरूकै यो प्रदेश नम्बर 1 कै मुख्यमन्त्रीकै कुरा सुनौँ या अरू प्रदेशका मुख्यमन्त्रीहरूको कुरा सुनौँ या चाहिँ मेयरहरूको चाहिँ कुरा सुनौँ या चाहिँ अरू चाहिँ यो चाहिँ गाउँपालिकाको चाहिँ अध्यक्षहरूको चाहिँ कुरा सुनौँ, यो चाहिँ सुचारू रूपले यो चाहिँ जुन तीन तहको चाहिँ जुन सरकारको चाहिँ जुन परिकल्पना संविधानले गरेको छ, यो सरकार चाहिँ निर्वाचनबाट चाहिँ आएको छ, तर फुल फ्लेजेड रूपमा चाहिँ आफूले चाहिँ काम सुचारू रूपले चाहिँ गर्नुको लागि यो सङ्घीय सरकारले आवश्यक सङ्घीय कानुनहरू समयमा चाहिँ बनाइ नदिएको कारणले गर्दाखेरि यो चाहिँ आफ्नो चाहिँ सरकारहरू चाहिँ सञ्चालन गर्नमा विकास निर्माणका, शिक्षाका सबै यावत क्षेत्रहरूमा काम गर्नुको लागि अप्ठ्यारो भइरहेको छ भन्ने कुरा आइरहेको छ। र यसले चाहिँ के प्रमाणित गर्छ त भन्दाखेरि अहिलेको यो वर्तमान सरकार यो चाहिँ जुन भनौँ न अब चाहिँ संविधान सभाबाट जारी भएको संविधानलाई यो चाहिँ संस्थागत रूपमा चाहिँ अगाडि बढाउने क्रममा जुन प्राथमिकताका साथ चाहिँ अगाडि बढ्नुपर्नेमा यो चाहिँ नबढेको चाहिँ हामी चाहिँ देख्छौँ। र यसमा अब खास गरेर नेपाली कङ्ग्रेस यसमा आफूले चाहिँ आफ्नो चाहिँ नेतृत्वमा चाहिँ जारी गरेको संविधानलाई यसलाई चाहिँ यसको चाहिँ मूल भावना र मर्म अनुसार यसलाई चाहिँ संस्थागत गर्नमा यसलाई चाहिँ जोड चाहिँ दिनको लागि अहिले हामीहरूले चाहिँ खास गरेर नेपाली कङ्ग्रेस पार्टीभित्र नै आफ्नो चाहिँ जुन डिफ्रेन्सेसहरू छन् त्यो डिफ्रेन्सेसहरूलाई चाहिँ एउटा चाहिँ डेमोक्रेटिक पार्टीभित्र डेमोक्रेटिक प्रोसिडियर अनुसार, प्रोसेस अनुसार, प्रक्रिया अनुसार त्यसलाई चाहिँ समाधान चाँडो से चाँडो गरेर व्यवस्थित गरेर देशको सामुन्ने आइरहेको चाहिँ जुन चुनौतीहरू छन् ती चुनौतीहरूलाई चाहिँ सशक्त रूपमा त्यसलाई चाहिँ सामना गर्नुको लागि नेपाली कङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने कुरालाई यसमा चाहिँ जोड दिँदै अहिले चाहिँ हामी चाहिँ पार्टीभित्र अहिले चाहिँ हिँडिरहेका छौँ। म खास गरेर यो चाहिँ अहिले यो चाहिँ यो वर्तमान सरकार यो कस्तो सरकार छ भन्दाखेरि अब कुरा चाहिँ धेरै ठुल्ठुलो कुरा गर्ने, निर्वाचनको अगाडि यो गर्छु त्यो गर्छु भनेर भन्ने, स्थिरता दिन्छु, स्थायित्व दिन्छु, समृद्धि दिन्छु, हरेक नेपालीको चाहिँ अनुहारमा चाहिँ अब चाहिँ के छ भन्दाखेरि एकदम सन्तोषको अब चाहिँ त्यो चाहिँ खुसियालीको चाहिँ अनुहार चाहिँ देखाउन चाहन्छु भनेर चाहिँ नारा दिने। तर काम अहिले चाहिँ के भइरहेको छ त? यो चाहिँ डेभलपमेन्टल कुरा चाहिँ काम यो चाहिँ कुरा गर्ने हो भने पनि विकास निर्माणको लागि छुट्याएको विकास बजेटको रकमसम्म त्यो चाहिँ सुचारू रूपले चाहिँ खर्च गर्ने त्यो क्षमता नभएको सरकारले धेरै ठुल्ठुलो कुरा गरेर अब चाहिँ के गर्ने? बजेटमा छुट्याएको आफ्नै बजेटमा छुट्याएको विकासको बजेटलाई सुचारू रूपले चाहिँ सक्षमताका साथ त्यसलाई प्रभावकारी तौरले यो चाहिँ के छ भन्दा सञ्चालन गर्न नसक्ने सरकारले अब अहिले चाहिँ के छ भन्दाखेरि यो चाहिँ लगानीको विदेशी लगानी भित्राउनुको लागि सम्मेलन चाहिँ उहाँहरू चाहिँ गर्दै हुनुहुन्छ। यो राम्रो कुरा हो। तर विदेशी लगानीको चाहिँ कुरा गर्दाखेरि स्वदेशी लगानीकर्ताहरूमा जुन अहिलेको यो चाहिँ एक वर्षको चाहिँ जुन तितो अनुभवको कारणले गर्दाखेरि यो चाहिँ आर्थिक परिसूचकहरू जुन एउटा चाहिँ नराम्रो अब जुन देखा परिरहेको छ, उहाँले चाहिँ त्यसलाई चाहिँ नजरअन्दाज गरेर यो स्वदेशका लगानीकर्ताहरूलाई पनि लगानी गर्ने त्यो चाहिँ जुन एउटा चाहिँ वातावरण बनाउनु सक्नुपर्नेमा त्यो पनि गर्न नसकेको कारणले गर्दाखेरि विदेशीहरूलाई चाहिँ खालि चाहिँ यो चाहिँ सम्मेलन गर्दैमा चाहिँ हुने कुरा त होइन नि। यो एउटा चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ लगानीकर्ताहरूलाई चाहे त्यो विदेशको होस् या स्वदेशी सबैलाई चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ आफूले चाहिँ काम गर्नुको लागि एउटा चाहिँ कन्फिडेन्स बिल्डअप गर्नुको लागि आवश्यक ऐन कानुनहरू र त्यति मात्रै नभइकन सरकारको चाहिँ गतिविधि पनि एउटा चाहिँ राम्रो तौरले चाहिँ डेमोक्रेटिक स्पिरिटबाट चाहिँ चलेको खण्डमा नै सबैले चाहिँ यहाँ चाहिँ फाइदा भएन लगानी गर्न आउँछ। यसमा पनि यो सेक्टरमा पनि कस्तो छ त भन्दाखेरि आर्थिक सेक्टरमा पनि यसले चाहिँ राम्रो रिजल्ट चाहिँ यसले चाहिँ दिन सकिरहेको चाहिँ छैन। र अर्को कुरा अब ल एन्ड अर्डरको कुरा जहाँसम्म छ, ल एन्ड अर्डर त यति यो चाहिँ एक वर्षको समयमा यो चाहिँ एउटा चाहिँ भनौँ न हरेक नागरिकले यो चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ जीवधनको सुरक्षा को चाहिँ अपेक्षा त सरकारबाट गर्छ नि। अझ यो त झन् दुई तिहाईको सरकार, तर यो दुई तिहाईको सरकारले यो चाहिँ एक वर्षभित्र यति विघ्न चाहिँ यो चाहिँ अब दुर्घटनाहरू, अब घटनाहरू, काण्डहरू चाहिँ यो चाहिँ शान्ति सुरक्षासँग रिलेटेड अब चाहिँ यो चाहिँ जुन भइरहेको छ त्यसबाट चाहिँ विशेष रूपमा चाहिँ महिला दिदीबहिनीहरूको अब यो चाहिँ जुन माथि चाहिँ जुन उप जुन घटनाहरू चाहिँ घटिरहेको छ त्यसको चाहिँ अब सक्षमताका साथ यसले चाहिँ त्यसलाई अनुसन्धान गरेर अब अपराधीहरू चाहिँ पत्ता लगाउन पनि यसले चाहिँ सकिरहेको छैन। भन्नुको मतलब यो चाहिँ कस्तो हो भन्दाखेरि ल एन्ड अर्डरमा पनि यसले चाहिँ जुन एउटा चाहिँ स्ट्रङ गभर्मेन्टले चाहिँ दिनुपर्ने त्यो दिन सकिरहेको छैन। डेभलपमेन्टल वर्कमा पनि यसले चाहिँ विकास निर्माणका कामहरू चाहिँ गर्न सकिरहेको छैन। र चाहिँ यो चाहिँ जुन भनौँ न अब यो सङ्घीयतालाई संस्थागत गर्नमा जुन आवश्यक कानुनहरू, सङ्घीय कानुनहरू समयमा चाहिँ बनाएर अब तिनै तहको चाहिँ सरकार डेभलपमेन्टल र जनताको पक्षमा चाहिँ काम गर्न चाहिँ एउटा चाहिँ माहौल बनाउनु पर्नेमा चाहिँ यसले चाहिँ बनाउन नसकेको कारणले गर्दाखेरि यो सरकार हरेक फ्रन्टमा चाहिँ यो चाहिँ असफल चाहिँ भइसकेको कुरा भन्न चाहिँ चाहन्छु। र कुरा के छ भन्दाखेरि अहिले यो नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ जुन यत्रो सेक्रिफाइस गरेर हजारौँ नेपालीहरूले चाहिँ रगत पसिनाले चाहिँ जुन यो यहाँसम्म चाहिँ जुन अधिकार सम्पन्न जनतालाई चाहिँ सार्वभौम सत्ता सम्पन्न चाहिँ टुट्याएको छ, अब चाहिँ बिस्तारै यो चाहिँ दुई तिहाईको चाहिँ यो चाहिँ नेकपा को सरकारले यो चाहिँ केन्द्रीकृत गर्दै यो कस्तो भन्दाखेरि प्राइम मिनिस्टर अफिसलाई जुन यो चाहिँ सेन्ट्रलाइज गरेर यो जुन शक्ति सञ्चित गर्दै प्रधानमन्त्री कार्यालयलाई चाहिँ एकदम बलियो बनाउने क्रममा अहिले चाहिँ कहाँसम्म चाहिँ यो चाहिँ कहाँ यो पिएमओ अफिसबाट भइरहेको छ त भन्दाखेरि यो चाहिँ भनौँ न अब चाहिँ गृह मन्त्रालयमा भएको अनुसन्धान विभाग पनि प्राइम मिनिस्टर अफिसमा चाहिँ ल्याएको छ। अब अर्थ मन्त्रालयमा भएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पनि प्राइम मिनिस्टर अफिसमै लगेको छ। यस्तै गरिकन धेरै यो चाहिँ कस्तो भन्दा अब यो चाहिँ इम्पोर्टेन्ट अब अरू मन्त्रालयहरूले चाहिँ गर्नुपर्ने विभागहरूलाई चाहिँ आफ्नो चाहिँ अफिस प्राइम मिनिस्टर अफिसको चाहिँ मातहत चाहिँ ल्याएर र अहिले कतिसम्म चाहिँ गरिरहेको छ त भन्दाखेरि यो चाहिँ सेना परिचालन गर्नुको लागि यो जुन यो चाहिँ जुन परिषद जुन हाम्रो चाहिँ सुरक्षा परिषद छ, त्यो सुरक्षा परिषदलाई पनि बाइपास गरेर अब त्यस्तै भएको खण्डमा प्रधानमन्त्रीकै आदेशमा यो चाहिँ सेना परिचालन गर्न सक्ने भन्ने खालको यो एउटा चाहिँ विधेयक चाहिँ जुन ल्याएको छ, यसले चाहिँ के देखाउँछ त भन्दाखेरि यो चाहिँ सुरुमै निर्वाचनभन्दा अगाडि नै काङ्ग्रेसले त हामीले चाहिँ पब्लिकलाई चाहिँ हामीले चाहिँ भनेकै हौँ। त्यो के त भन्दाखेरि यो कम्युनिस्टहरू सत्तामा आइसकेपछि यिनीहरूले चाहिँ के छ भन्दाखेरि यो जनवादी केन्द्रीयता लाद्नको लागि यिनीहरू चाहिँ आफ्नो चाहिँ कदमहरू चाहिँ अगाडि चाहिँ बढाउँछ भनेर चाहिँ जुन हामीले चाहिँ शङ्का गरेका थियौँ, त्यही अनुसार अहिले चाहिँ यो चाहिँ नजानिन्दो किसिमले तर चाहिँ गतिविधिबाट यो चाहिँ जनवादी केन्द्रीयतामा सरकार चाहिँ लम्किरहेको चाहिँ जुन यो चाहिँ अहिले चाहिँ घटनाक्रमले चाहिँ स्पष्टसँग देखाएको छ, त्यसलाई सशक्त रूपमा चाहिँ प्रतिवाद गर्नुको लागि, प्रतिकार गर्नुको लागि नेपाली कङ्ग्रेस पार्टीलाई अब चाहिँ हामीहरू चाहिँ एकजुट भएर यो चाहिँ जुन त्यत्रो त्याग तपस्याबाट चाहिँ ल्याएको चाहिँ जुन अधिकारहरू छन्, जुन सिस्टम हामीले चाहिँ ल्याएको छ, त्यो सिस्टमलाई चाहिँ संस्थागत रूपमा चाहिँ टिकाउनुको लागि पार्टीलाई चाहिँ अब चाहिँ हामीले चाहिँ एकजुट बनाएर पार्टीभित्रको चाहिँ पुरा व्यवस्था व्यवस्थित गरेर संस्थागत रूपमा चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउने क्रममा नेपाली कङ्ग्रेस चाहिँ अगाडि बढ्नुको लागि यही मेसेज दिनुको लागि हामी चाहिँ जिल्ला जिल्लातिर चाहिँ गइरहेका छौँ। र म पुनः एकपटक फेरि पनि हाम्रो चाहिँ यो झापा शाखाको नेपाल प्रेस युनियन अध्यक्ष लगायत सम्पूर्णलाई जुन तपाईँहरूले चाहिँ अवसर दिनुभयो त्यसको लागि चाहिँ धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।